Morning, it's me Vishal. So अहिले चाहिँ म सिक्लेस गाउँमा छु। आज चाहिँ यही होटलमा बसेँ। सो अहिले चाहिँ भर्खर म उठ्दैछु अनि अब चाहिँ म यहाँबाट निस्किन्छु। अहिले त म बाहिरको भ्यू देखाउँछु। सो बाहिरको भ्यू चाहिँ यस्तो छ बिहान बिहानको। अब चाहिँ म यहाँबाट लगभग 3-4 घन्टा हिँडेर चाहिँ जानु, त्यही 2 घन्टा जति चाहिँ हिँड्नुपर्छ अरे। मेरो जुत्ताले अहिलेबाट कस्तो मलाई अनकम्फर्टेबल फिल गराएर भ्यू देख्न सक्नुहुन्छ यस्तो। सो अब चाहिँ चिया खाएर हामी यहाँबाट निस्किन्छौँ अहिले। सो अहिले चाहिँ हामी सिक्लेस ठ्याक्कै आइपुग्यौँ। मामा, तपाईँलाई भ्लगमा देख्छौँ कि नदेख्नु? अलिअलि चाहिँ बोल्नु न। Welcome to my new vlog मामा। Thank you त भन्नु।
धन्यवाद।
हामी चाहिँ अब सिक्लेस गाउँबाट लगभग धेरै टाढा छ हामी जाने ठाउँ चाहिँ। Let's see, हेर्न सक्नुहुन्छ भ्यू यस्तो छ।
बर्खा लागिसक्यो। बर्खा नहुने बेलामा त पुरा हिमाल दामी देखिन्छ।
कहाँ छ हिमाल?
त्यहाँ छ माथिपट्टि। त्यो बादल लगाएर हान्दा पुरा त्यतातिर सबै हिमाल देखिन्छ।
त्यो बाटो नै राम्रो देखेँ। सो हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ।
निकै भएर छ नि त भाइहरूलाई।
Welcome to my vlog. ल, यहाँ भ्लगमा बोल्नु देखियो कि?
हम नहीं बोलेंगे, सरी, सरी।
कल्याण मामा त बोलिसक्नुभयो।
हामी बोल्दैनौँ।
यस्तो खतरा भन्नुभयो कल्याण मामाले, खतरा भन्नुभयो कल्याण मामाले त। हजुर?
भन्नुभयो नि त। यस्तो अलि
के भन्ने?
सिनेमेटिकबाटै बनाइदिएन।
लास्टै नेचुरल देखियो क्या हो। के देखियो त? सो गाइज, अहिले चाहिँ हामी यहाँबाट कापुचे भन्ने, कापुचे जाने बाटोबाट जाँदैछौँ। दुईजना त्यहाँबाट गइसक्नुभयो, म चाहिँ पछाडि छु। मेरो हातमा यो अस्ति आश्रममा दिनुभएको गिफ्ट हो। अनि यो चाहिँ मेरो सामानहरू, चप्पलहरू छ। अनि बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ पुरै लेक नै रहेछ, यस्तो छ। अब यहाँबाट चाहिँ जुगा लाग्छ होला। अनि मेरो खुट्टामा चाहिँ जुत्ता छ, जुगा लाग्ने बालै भएन, I don't care. जुगालाई म इग्नोर हानिदिन्छु, जति खानु छ खा भनेर इग्नोर हानिदिन्छु। सो बाटो चाहिँ यस्तो छ, झ्यामझुम लड्न पनि सक्छु म। त्यसको लागि मेरो मोबाइलमा चार्ज पनि छैन। त्यही नै हो गाइज। यस्तै म चाहिँ अब आफूले आफूलाई च्यालेन्ज दिएर यस्तो ठाउँमा आइरहेको छु। Let's see, हेरौँ के के हुन्छ। चिप्लो हुन्छ कि फेरि यस्तो, फेरि यो ढुङ्गाहरूमा लेउ देख्छ अनि यो चिप्लो हुनसक्छ कि, त्यही भएर अलिक जोगाएर चाहिँ मस्त हिँड्नुपर्छ। अनि यहाँ त्यही नै हो यार, म हिजो आएँ, हिजो चाहिँ हामी उता नै बस्यौँ। यता आउन पनि सक्थ्यौँ, तर मामा दाईहरूले चाहिँ उता नै बस्ने भन्नुभयो, त्यही भएर हामी हिजो चाहिँ उता नै बस्यौँ। तर आज चाहिँ हामी बिहानै 6 बजी उठेर निस्किँदाखेरि अहिले 8 बज्न लाग्यो जस्तो लाग्यो। अनि उता गएर भ्लग बनाउन सम्भव चाहिँ छैन जस्तो लाग्यो मलाई, त्यही भएर म बनाउँदिनँ होला सायद उता। एकैचोटि अब टाइम मिल्यो भने बनाउँछु। अनि उता नेट पनि राम्रो छैन भन्ने कुरा सुनेको छु। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ मामा, हाम्रो ठुलो मामाले चाहिँ मलाई नजा भन्नुभएको थियो, तर यो चाहिँ मलाई त्यो महसुस गर्नु छ अब कुन ठाउँ कस्तो छ भनेर। अनि मेरो लागि पनि च्यालेन्ज जस्तै हो क्या यो। म अहिलेसम्म यस्तो धेरै मान्छेसँग बसेको नै छैन नि त। अनि मैले जहिले पनि मेरो कम्फर्टेबल जोनमा मात्रै काम गरिरहेको छु। यो चाहिँ मेरो कम्फर्टेबल जोनभन्दा चाहिँ अलिकति बाहिरकै कुरा हो क्या। एकदमै लिटरल्ली मैले यहाँको न गाउँ चिन्छु, न ठाउँ चिन्छु, न मान्छे नै चिनेको छु। लिटरल्ली कम्फर्टेबल जोनभन्दा एकदमै छुट्टै कुरा हो। अनि हिजोको त्यो बाटो यति एक्सट्रिम लेभलको थियो नि, पानी परेपछि बयानै गर्न नसक्ने खालको थियो कि बाटो चाहिँ। अनि भ्यू नि यस्तो छ है, भिरहरू छ। म जान्छु यो डाँडाको पछाडि हो अरे क्या चाहिँ होइन, कति चाहिँ हिँड्नुपर्छ।
अनि जुकाहरू भयो, सबै एभ्री कुराहरूमा यहाँ चाहिँ एकदमै धेरै स्ट्रगल चाहिँ हुनेवाला छ। म यहाँ कति टाइम बस्छु त्यो चाहिँ थाहा छैन, तर जति पनि बस्छु म आफूले आफूले च्यालेन्ज नै दिएर बस्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यही नै हो। यहाँ अब कति मान्छेहरूलाई झर्नाहरू मनपर्छ क्या, तर यो ठाउँतिर आएपछि चाहिँ झर्नाहरू तपाईँको त्यो मन पर्ने अलिक कम नै हुनसक्छ, किनभने अब यहाँ झर्नाले कति धेरै इफेक्ट पारिरहेको हुन्छ, प्रब्लम पारिरहेको हुन्छ। अब रोडमा त्यो झर्नाको पानीले रोड पुरै बगिरहेको हुन्छ क्या। यस्तो डेन्जर थियो नि हिजोको त्यो बाटो त, लास्टै नै डेन्जर थियो। म गाडीभित्र भएर त्यति राम्रोसँग खिच्नु मिलेन, तर एकदमै डेन्जर चाहिँ थियो। त्यही नै हो, सिक्लेस यो टाइममा चाहिँ नआउनु होला। मेरो साइडबाट चाहिँ यो टाइममा चाहिँ मस्त नआउनु। अनि त्यही नै हो, अब बरु हिटको टाइममा चाहिँ ठिकै हुन्छ होला है। अनि एकातिर यो बर्खाको टाइममा चाहिँ अब जिप पनि मान्छे भए मात्रै आउने रहेछ, नत्र चाहिँ नआउने रहेछ कि। हिजो मैले त्यही, म कहिले बस नचढ्ने मान्छे हिजो, जब मतलब चढ्न त चढ्छु, तर मलाई बसमा चाहिँ अलिक गाह्रो हुन्छ कि, अनि त्यही भएर म बस चढ्दिनँ भनेको मान्छे पनि हिजो चाहिँ एकदमै धेरै गाडी नै नपाएपछि चाहिँ म लास्टमा चाहिँ बस चढेर आएको। त्यो माथि बाटो यस्तो डेन्जर रहेछ। त्यही नै हो। अब चाहिँ म धेरै भएछ भ्लग, अलिअलि खिच्छु, धेरै म बोल्दिनँ पनि। त्यही नै हो गाइज है, स्टे सेफ। लाइफमा केही गर्नुपर्छ, एक्सपिरियन्सहरू गर्नुपर्छ सबै कुराको। घरमै बसेर चाहिँ केही पनि चिन्दैन, केही पनि बुझिँदैन। कस्तो सबै ठाउँमा चाहिँ एज अ बुझ्नुपर्छ, पछि जे पनि हुनसक्छ लाइफमा। त्यही भएर म चाहिँ रियल एक्सपिरियन्स लिन चाहिँ स्टिल मजाले सिक्लेस आएको हो। त्यही नै हो है त। म यसरी लडेँ होइन, लडेँ त लडेँ, के गर्नु त भन्ने नि झन्। हजुर, वाटर प्रुफ। सो गाइज, अहिले चाहिँ म बस्ने क्याम्प चाहिँ आइसक्यो है। त्यो मुनिको जुन देखेँ त्यही क्याम्प चाहिँ हो। सो त्यही नै हो। भ्लग अब खिच्न मिल्दैन होला, तल गएपछि म खिच्दिनँ होला। सो आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you for watching this video. अब यहाँ मैले भ्लग बनाएँ भने चाहिँ म देखाउँछु। अब भ्लग सायद नबनाउनु पनि सक्छु नि त। अनि त्यही भएर नि यो यस्तो रहेछ क्याम्प। अब म बस्ने त ऊ त्यही तलतिरकोमै हो जस्तो लाग्यो मलाई। अब त्यही नै म आफूले आफूलाई च्यालेन्ज गरिआएपछि त्यति खतरा त पर्दैन नि त। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै छ। Thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ है। आजको लागि चाहिँ यस्तो, बाई बाई गाइज।